दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीसँग आज हामी संवाद गर्नेछौँ। काङ्ग्रेसको विवाद अब चाहिँ न्यायालयले पनि टुङ्गो लगाइदिएको छ। विशेष महाधिवेशनबाट चाहिँ विजयी भएका चाहिँ गगन थापा सभापतिको नेतृत्वलाई आधिकारिकता प्रदान भएपछि अब काङ्ग्रेस भित्रको विवाद साम्य भयो कि अझै विवाद छ? अब काङ्ग्रेसभित्रका नेताहरू चाहिँ अब चाहिँ के गर्छन् त? विवादलाई मत्थर पार्दै अब नियमित महाधिवेशनको पक्षमा चाहिँ उभिन्छन् कि इतर समूह कतै द्वन्द्वात्मक बन्दै चाहिँ पार्टी विभाजनको पाटोमा जान्छन्? आज हामी यो पाटोमा संवाद उठाउँछौँ, प्रश्न उठाउनेछौँ। अब विवाद गर्नुपर्ने केही विषय रह्यो। काङ्ग्रेस सभापति गगन थापाले पनि भन्नुभएको छ अब चाहिँ नि विवाद होइन, एकताको लागि चाहिँ नि समय आएको छ, अब पार्टी एक ढिक्का भयो, अब हुन्छ, अब त्यो पाटोमा हामी सबै लाग्नुपर्छ। संवाद उहाँले जोड्नु भएको छ। यही संवादलाई शिरोधार गरेर चाहिँ काङ्ग्रेस अगाडि बढ्छ कि विवाद अझै टुङ्गिएन? आज हामी यो पाटोमा प्रश्न उठाउँछौँ। र त्यसैगरी आजको संवाद केन्द्रित रहनेछ प्रमुख प्रतिपक्षी काङ्ग्रेस हुँदै गर्दाखेरि सदनमा सरकारको काम गर्नाले कसरी हेरिरहेको छ र काङ्ग्रेसका नेता धमाधम चाहिँ पक्राउ पर्न पनि थालेका छन्। भलै दुईटा नेता पक्राउ परेर छुटिसकेको अवस्था छ अहिले पनि। र यो अवस्थामा चाहिँ काङ्ग्रेसले चाहिँ सरकारको काम गर्नाले कसरी बुझेको छ, काङ्ग्रेसको संवाद र पक्षबाट चाहिँ कसरी चाहिँ सरकारको काम गर्नाले चाहिँ हेरेको छ, आज हामी यो पाटोमा संवाद गर्छौँ। र सरकारले जे कुरा गरिरहेको छ, सुरुवात गरेको छ, त्यसलाई धेरैले प्रशंसा गरेका छन् र प्रशंसा गर्नुपर्ने पनि देखिन्छ सरकारको काम गर्नाले। यो सरकारले भनेको छ 63, 64, 62, 63 पछिका चाहिँ नि उच्च पदस्थ व्यक्तिहरूका चाहिँ सम्पत्ति छानबिन गर्ने, यसलाई काङ्ग्रेसले कसरी हेरेको छ? यो पाटोमा आज हामी प्रश्न सोध्नेछौँ। कैयौँ काङ्ग्रेसका नेताहरू पर्नेछन् अब यो छानबिनको दायरामा र स्वयं काङ्ग्रेसका पूर्व सभापति पनि सम्पत्ति शुद्धिकरणकै मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। उहाँ नेपाल आउने कि नआउने, पार्टीले बोलाउँछ कि नबोलाउँछ, अब के गर्छ पार्टीले? र यो अनुसन्धानको दायरा बढ्दै जाँदाखेरि चाहिँ काङ्ग्रेसले यो पार्टीलाई कसरी हेरेको छ? किनकि काङ्ग्रेस नेताहरू पर्ने सम्भावना धेरै छ, केही काङ्ग्रेस नेताहरू यो फन्दामा परिसक्नु भएको छ। लगायत मन्त्रीमण्डलमा पनि जुन खालको चाहिँ अहिले प्रश्न उठिरहेको छ, सारा मन्त्रीहरू चाहिँ सुनै सुनका चाहिँ धनी भयो भन्ने प्रश्न उठ्दै गर्दाखेरि विपक्षी दलले चाहिँ कसरी हेरेको छ, विपक्षी दलका नेताहरूले चाहिँ यसलाई कसरी हेरेको छ? लगायत 23 र 24 को त्यो घटनाको अनुसन्धान काङ्ग्रेसले पनि गर्ने भन्ने अध्ययन गर्ने प्रतिवेदन भन्ने सम्मको चाहिँ संवाद गर्दै गर्दाखेरि यो घटना कसरी घट्यो, अब देशको निकास खोज्नको लागि काङ्ग्रेसले कसरी कदम अगाडि बढाउँछ त? काङ्ग्रेसभित्रका नेताहरूले आफ्नो विवाद समय पार्दै देशको बारेमा कसरी चिन्ता गर्छ त? अब काङ्ग्रेसले देशको निकासको त पटक पटक युद्ध गर्यौँ हामीले, शहादत प्राप्त गरेका छौँ, बलिदान दिएका छौँ राज्यको लागि, देशको लागि, संविधान फेरेका छौँ, तर देशले कहिले पनि निकास पाएको छैन। अब यो 83 सुरुवात भएको छ, 83ले चाहिँ नि देशमा समृद्धि, सुख समृद्धि ल्याओस् हाम्रो त शुभकामना छ, तर पटक पटक देशले चाहिँ नि यो खालको घटना बेहोर्दै आएको छ। अब यसको लागि काङ्ग्रेस जिम्मेवार भएर पुरानो पार्टी भएर चाहिँ नि देश निकासको लागि चाहिँ काम कसरी गर्छ, यो पार्टीमा चाहिँ प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज गएको थिएँ अर्थात् नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम ढिलै भयो भने तपाईँलाई नयाँ वर्षको शुभकामना छ माउन्टेन टेलिभिजन परिवारको तर्फबाट।
धन्यवाद, धन्यवाद। यहाँ लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब त्यसो भए काङ्ग्रेसको विवाद अन्त्य भयो आजदेखि। संवाद यहीँ जोडौँ।
एउटा जीवन्त पार्टीमा विवाद त अन्त्य कहिले पनि हुँदैन, तर जुन चाहिँ विशेष महाधिवेशनको चाहिँ विवाद थियो त्यो चाहिँ हिजोको सर्वोच्च अदालतको फैसलासँगै अन्त्य भएको छ,
अब काङ्ग्रेसको आधिकारिक सभापति गगन थापा बन्नुभयो।
बन्नुभयो।
अब विवाद हो भने तपाईँहरू यही ढिक्का भएर काङ्ग्रेसलाई अगाडि बढाउनुहुन्छ अब सभापति रहने जस्तै
त्यो वर्तमान सभापति नेपाली कङ्ग्रेसका आदरणीय नेता पार्टी सभापति गगन थापाले त्यो पहल गर्नुपर्छ। उहाँले चाहिँ सम्पूर्ण पार्टीलाई एक ढिक्का बनाएर एकजुट बनाएर अगाडि लिनुपर्छ।
सम्भव छ? काङ्ग्रेस अहिले नि विवादमा छ, अल्झन उल्झनमा छ।
सम्भव छ, किन सम्भव नहुने? सम्भव छ। किन सम्भव छ भने आफ्नो जीवन, सम्पूर्ण जीवन चाहिँ पार्टीका लागि, लोकतन्त्रका लागि, राष्ट्रका लागि समर्पण गरेका चाहिँ अधिकांश चाहिँ अग्रजहरू, समकक्षी मित्रहरू र भाइबहिनीहरू छन्। सबै पार्टीप्रति वफादार छन्, इमान्दार छन् उहाँहरू पार्टीलाई धेरै चाहिँ माया गर्नुहुन्छ, पार्टी छोडेर उहाँहरू जान सक्नुहुन्न र त्यसकारण चाहिँ एउटा मैले अघि पनि निवेदन गरेँ, एउटा जीवन्त पार्टीभित्र वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ। यी वाद विवाद संवाद हुँदै गर्दाखेरि तपाईँको चाहिँ एउटा निष्कर्ष निस्किन्छ। त्यो निष्कर्ष निक्लिसकेपछि सबै त्यसमा लाग्नुपर्छ, एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। र हिजो सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गरेको छ त्यो निर्णय पश्चात अब सबै नेपाली कङ्ग्रेसको झन्डामुनि आबद्ध हुनुभएका अग्रजहरू, मैले भने सबै स्वदेश तथा विदेशमा रहनुभएका कङ्ग्रेसीजनहरू नियमित महाधिवेशनतिर उन्मुख हुनुपर्छ। नियमित महाधिवेशन 15औं महाधिवेशन हो। 15औं महाधिवेशनमा एकजुट भएर लागेर सफलताका साथ सम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्नुपर्छ।
तर के सामाजिक सञ्जालमा केही काङ्ग्रेसका नेताहरूले चाहिँ नि पार्टी त्याग गरे भन्ने समयका संवाद पनि सुनेका छन्, सार्वजनिक भएका छन् र त्यसै गर्दै गर्दाखेरि तपाईँले भनेको संवाद एउटा होला, तर यो आधिकारिकता प्राप्त गगन थापाले गरे पनि तपाईँहरूको चाहिँ भित्री आन्तरिक द्वन्द्व कलह चाहिँ नि अझै साम्य भएको जस्तो देखिँदैन। इतर समूहको भनौँ अहिलेको अवस्थामा हेर्दाखेरि यो साम्य हुन सक्छ, सम्भव छ या पार्टी फुटमा जान्छ?
होइन, अब म एउटा कुरा के हो भने पार्टी फुटमा जानु हुँदैन। निर्वाचनको अगाडि यो विशेष महाधिवेशनको जुन चाहिँ विवाद हो, त्यो विवादले गर्दाखेरि चाहिँ तपाईँको निर्वाचनमा कङ्ग्रेसले कसरी हार बेहोर्नु पर्यो त्यो जगजाहेर छ, त्यो प्रष्टै छ। त्यसकारण फेरि पनि पार्टी विवादमा जाने हो, फुट्ने हो भने फेरि कङ्ग्रेस कमजोर हुन्छ। कङ्ग्रेस कमजोर हुनु भनेको चाहिँ तपाईँको लोकतन्त्र कमजोर हुनु, लोकतन्त्र कमजोर हुनु भनेको तपाईँको राष्ट्रियता कमजोर हुनु। यतिखेर तपाईँको चाहिँ राष्ट्रियता पनि कमजोर भएको छ, लोकतन्त्र पनि कमजोर भएको छ र पार्टी पनि कमजोर भएको छ। यो पार्टीलाई एकताबद्ध गरेर अगाडि लिने, पार्टीलाई बलियो बनाउने, पार्टीलाई 15औं महाधिवेशनमा लिएर नयाँ नेतृत्व चयन गर्ने जिम्मेवारी वर्तमान पार्टी सभापति गगन थापाको कार्य समितिले गर्नुपर्छ। त्यो जिम्मेवारी उहाँको हो। उहाँले चौडा छाती गरेर सबैलाई मिलाएर लैजानुपर्छ। त्यसैमा सबैको बृहत्तर हित छ।
अब त्यसो धमाधम तपाईँहरू चाहिँ नि आफ्नो चाहिँ नि क्रियाशील सदस्यता नवीकरण गर्नुहुन्छ,
क्रियाशील सदस्यता नवीकरण भर्खरै पनि हामीले गरेको हो,
फेरि गर्नुहुन्छ नि, आदेश दिइसक्यो सभापतिले।
फेरि पनि गर्छौँ हामी, त्यसमा दुई मत छैन। तर प्राविधिक समस्या के छ भने अहिले मान्छेहरू क्रियाशील भर्नकै लागि जो बाहिर गएका छन्, देश बाहिर गएका छन्, जस्तो इन्डिया, अरबको कन्ट्री, त्यसै गरेर तपाईँको चाहिँ कोही जागिरमा होला, कोही कतै होला, बिजनेस होला, उहाँहरू फेरि तपाईँको जस्तो कर्णालीको कुरा गरौँ, अघि एकजना साथीसँग मैले कुरा गर्दै गर्दा म रिन्यू चाहिँ गर्ने चाहिँ हो, तर अहिले तत्काल चाहिँ रिन्यू चाहिँ गर्न सक्दिनँ। किन सक्दिनँ त भन्दाखेरि म यहाँबाट जुम्ला जानका लागि 1 लाख रुपियाँ चाहिन्छ, क्रियाशील भर्नकै लागि मैले 1 लाख रुपियाँ कहाँबाट ल्याउने? त्यो भएको कारणले यो प्राविधिक समस्याहरू भएका कारणले यो केन्द्रीय समितिले जुन क्रियाशील रिन्यू भइसकेको छ त्यसलाई रिन्यू मानेर अगाडि बढ्दा राम्रो होला। बरु नयाँ क्रियाशील चाहिँ तपाईँको चाहिँ आह्वान गर्ने, खोल्ने र नयाँ चाहिँ क्रियाशील भर्ने साथीहरूलाई चाहिँ अवसर दिँदा राम्रो होला भन्ने मेरो चाहिँ अहिलेको केन्द्रीय समितिलाई चाहिँ अनुरोध छ।
अब तपाईँले पार्टीको चाहिँ आदेश मान्नुपर्छ, सभापतिको चाहिँ आदेश त मान्नु पऱ्यो नि त, उहाँहरूले निकालेको कुरा मान्नुपर्छ, सबैले गर्नुपर्छ, नत्र कोही कारवाही पर्छ भने भनिसक्नु भएको छ।
होइन, त्यो त स्वाभाविक हो नि। जो तपाईँको चाहिँ विधि विधान अन्तर्गत पार्टीको तपाईँको चाहिँ सिद्धान्तलाई आत्मसात गरेर राष्ट्रियता, लोकतन्त्र, समाजवाद हाम्रा आदर्श हुन् भनेर हामीले चाहिँ अनुसरण गरेका छौँ। त्यसको विधानको, नेपाली कङ्ग्रेसको विधानको मातहतमा रहेर यत्रो वर्ष 30-32 वर्ष चाहिँ काम गरेको छु मैले। अनि म चाहिँ विधि विधानभन्दा माथि त हुन सक्दैन, त्यो त स्वाभाविक रूपमा मान्छु, त्यसमा त दुई मात्रै भएन नि। पार्टी त्यो त फर्किनै पऱ्यो नि।
त्यसो गाउँ फर्किनुहुन्छ तपाईँ, क्रियाशील सदस्यताको नवीकरणको लागि तपाईँ गाउँ फेरि फर्किनुहुन्छ, नवीकरण गर्नुहुन्छ।
होइन, मैले त अघि पनि निवेदन गरेँ तपाईँलाई, म फर्किने कुरामा दुई मत छैन, म चाहिँ तपाईँको चाहिँ क्रियाशील नवीकरण गर्ने कुरामा दुई मत छैन। तर मैले समग्र चाहिँ वस्तुस्थितिको कुरा गर्दाखेरि चाहिँ नवीकरणै गर्नको लागि चाहिँ तपाईँको गाउँमा धेरै मान्छेहरू नजान सक्छन्।
त्यो त पार्टीको अध्ययन होला, त्यसमा बहस होला, त्यो अर्को पाटो छ,
मलाई लागेको, मैले बुझेको कुरा त भन्नु भयो नि, मैले बुझेको कुरा चाहिँ त्यो हो।
तर सबैले मान्नुपर्छ।
मान्न त मान्नु पऱ्यो नि।
अब त्यसो भए नयाँ कार्यतालिका पनि आएको छ 15औं महाधिवेशनको लागि।
हो,
यो संवाद हो भाद्रको संवाद। भाद्रमा तपाईँहरूको चाहिँ नयाँ मिति घोषणा भएको छ भनौँ न। त्यसो भए तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ। त्यसो भए अब विवाद सब हटाएर एकता रूपमा तपाईँहरू बहस गर्नुहुन्छ इतर समूह विशेष गरी
मेजर विवाद चाहिँ हिजो सम्मानित अदालतले टुङ्गोमा लाउनु भएको छ, लाएको छ।
हटिसक्यो।
त्यसपछिका अरू विवादहरू त तपाईँको चाहिँ पार्टीभित्रै बसेर छलफल गर्ने हो नि। विवाद भयो भने त्यसलाई चाहिँ निष्कर्ष निकाल्नुपर्छ, त्यो त सामान्य कुरा हो नि।
अब तपाईँहरूको समूहबाट को त त्यसो भए? अब भावी चाहिँ नि उम्मेदवार अब धेरै छन्, यो त विशेष महाधिवेशनको लागि मान्यता प्राप्त पाउनु भएको छ, नियमित महाधिवेशन त बाँकी छ नि तपाईँहरूको।
होइन होइन होइन, अहिले के हो भने तपाईँको चाहिँ मेरो समूहबाट को सभापति लड्ने, अर्को समूहबाट को सभापति लड्ने भन्ने बारेमा चाहिँ अहिले निस्किसकेको अवस्था छैन।
त तपाईँहरूको त कित्ता काट्नै छ नि भन्नु खोजेँ, कित्ता काटे चाहिँ हिसाब किताब बराबर छ यो समूह भन्ने कुरा
नै किन भन्दैछु भने हिजो मात्रै तपाईँको चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसला आएको छ। सर्वोच्च अदालतको चाहिँ फैसलालाई हामीले अनुसरण गरेका छौँ, होइन। अब कतिले व्यक्तिगत रूपमा चाहिँ नमान्लान्, उनीहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो, होइन, त्यसमा चाहिँ कसैले जान मिलेन। र त्यो भइसकेपछि अब चाहिँ तपाईँको चाहिँ क्रियाशीलको टाइम छ भर्ने, नवीकरणको टाइम छ, त्यसपछि तपाईँको चाहिँ वडाको अधिवेशन हुन्छ, पालिकाको अधिवेशन हुन्छ, क्षेत्रको अधिवेशन हुन्छ, जिल्लाको अधिवेशन हुन्छ। त्यसपछि तपाईँको त्यो हुँदै गर्दाखेरि अनि जो पार्टी सभापति लड्नका निमित्त तयारी गरिराख्नु भएको छ, जसको इच्छा छ, जसको आकाङ्क्षा छ, उहाँहरू घोषणा गर्नुहोला। अनि त्यतिखेर जो व्यक्ति पार्टीका लागि उपयुक्त हुन्छ, सुइटेबल हुन्छ, अर्थात् पार्टीका लागि यो व्यक्ति नेतृत्वमा गयो भने चाहिँ पार्टीलाई अझ थप मजबुत बनाउन सक्छ, अझ थप सङ्गठन बलियो बनाउन सक्छ, सबै चाहिँ यसको नेतृत्वमा लाखौँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू स्वदेश तथा विदेशमा भएका सबै चाहिँ व्यक्तिहरू सुरक्षित रहन्छन्, सबैलाई चाहिँ तपाईँको पोलिटिकल जस्टिस हुन्छ, पोलिटिकल सेक्युरिटी हुन्छ भन्ने लाग्यो भने त्यतिखेर त्यो व्यक्तिलाई सपोर्ट गर्ने हो पार्टीको सभापति त।
उपयुक्त हुन्छ।
अहिले त अब कसले घोषणा नै गरेका छैन, भर्खर त हामी प्रोसेसमा गएका छौँ, प्रोसेसमा गएको कारणले गर्दा
अब त्यसो भए पार्टी कुरा गरौँ। यसपटकको निर्वाचनपछि पार्टी निकै नै कमजोर भएको छ। सम्भवतः काङ्ग्रेस इतिहासकै कमजोर अवस्थामा अहिले काङ्ग्रेस छ।
छ।
आन्तरिक द्वन्द्व, आन्तरिक विवाद, जनताले नपत्याइदिएको, चुनावमा पराजित भएको, सदनमा एकदम न्यून सङ्ख्यामा चाहिँ उपस्थित, त्यो पनि प्रभावशाली नेताभन्दा पनि कम प्रभावशाली व्यक्तिहरू चाहिँ तपाईँहरूले जिताउन सक्नुभयो, सफल हुनुभयो। जति प्रभाव, जति चामफुल चाहिँ मान्छेहरू चाहिँ काङ्ग्रेसबाट जित्नु पर्थ्यो, सम्भावना बोकेका नेताहरू कसैले पनि जित्न सकेन, पदाधिकारीले पनि जित्न सकेन, अरू नेताले पनि जित्न सकेन। यो हार ऐतिहासिक हार, काङ्ग्रेस हार्नुको कारण तपाईँहरू कि संस्थापन पक्ष कि तपाईँहरूको काम गराइले हार्नुभयो तपाईँहरूले?
अब हारेको कुरामा त दुई मत छैन, त्यो जगजाहेर छ। निर्वाचनमा हामी चाहिँ दोस्रो पार्टी भएका छौँ, त्यो पनि नाम मात्रको दोस्रो पार्टी। हामी एकदमै चाहिँ न्यून सङ्ख्यामा प्रतिनिधि सभामा हाम्रो प्रतिनिधित्व छ।
त्यसको कुनै अर्थ छैन भन्दा नि फरक पर्दैन, अर्थ छैन, खासै अर्थ छैन।
अर्थ त छ, अर्थ त तपाईँको छ, अर्थ किन नहुने? पार्टी मात्रै चाहिँ तपाईँको चाहिँ सञ्चालित हुँदै गर्दाखेरि पनि राष्ट्रिय पार्टी नभए पनि त्यसको अर्थ हुन्छ, त्यसको महत्त्व हुन्छ। तर हामीले त तपाईँको चाहिँ लगभग कति 40 सिट जितेका छौँ क्यारे, होइन? त्यो भएको कारणले गर्दाखेरि 38 सिट, 20 सिट चाहिँ समानुपातिकमा, 18 सिट चाहिँ तपाईँको प्रत्यक्षमा। र अर्को कुरो म तपाईँसँग के कुरामा सहमत छैन भने जो प्रभावशाली नेताहरू हार्नुभयो, जो कम प्रभावशाली नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ जित्नुभयो भन्ने कुरामा अब कतिपय यङ्गेस्टहरू आएका छन्, उहाँहरू पनि प्रभावशाली नै हो। उहाँहरूले अब चाहिँ तपाईँको आफ्नो प्रस्तुति चाहिँ प्रतिनिधि सभामा दियो।
जनताले चिन्दैन नि त, त्यो छवि देखिएन के,
चिन्न त तपाईँको चाहिँ अहिलेको चाहिँ कसलाई चिन्छ र? यो सरकारमा भएका कति मन्त्रीलाई अहिले जनताले चिन्छ र?
त्यो पाटोमा आउला भन्नु खोजेँ। काङ्ग्रेस त लामो योद्धा हो नि त, पुरानो पार्टी हो नि त काङ्ग्रेस त।
एउटा कुरा हो, नेपाली कङ्ग्रेस हार्नमा नेपाली कङ्ग्रेसकै नै आन्तरिक विवाद हो पहिलो कुरो। दोस्रो कुरो बाह्य हस्तक्षेप पनि हो। अब बाह्य हस्तक्षेप को हो के हो भन्ने बारेमा नजाउँ अहिले। यी दुईटा कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस यो परिस्थितिमा पुगेको हो।
यहाँबाट काङ्ग्रेस जीवित हुन्छ अब? सम्भव छ अब जीवित हुने?
कङ्ग्रेस त हेर्नुहोस् यस्तो पार्टी हो जुन पार्टी इतिहासको तपाईँको चाहिँ यति विषम परिस्थितिमा पनि गुज्रेर पनि तपाईँको पटक पटक उठेको छ, पटक पटक तपाईँको चाहिँ लडेको पनि छ। नेपाली कङ्ग्रेस यो देशको मोस्ट डेमोक्रेट पार्टी हो। नेपाली कङ्ग्रेसको विकल्प यो देशमा डेमोक्रेसीमा कुनै पनि पार्टी हुन सक्दैन। यो देशको मेरुदण्ड हो, मियो हो नेपाली कङ्ग्रेस भनेको। नेपाली कङ्ग्रेस त तपाईँको चाहिँ विगतलाई फर्केर हेर्ने हो भने पटक पटक हारे पनि छ, 64मा हारेको छ, तपाईँको 51मा हारेको छ, त्यसपछि तपाईँको चाहिँ के अरे 74मा हारेको छ, यो पालि पनि हारेको छ। हाम्रा केही कमी कमजोरीहरू छन् पार्टीभित्र, ती कमी कमजोरीहरू सच्याएर पार्टीलाई एकताबद्ध गरेर चाहिँ अगाडि हामी यदि गयो भने मलाई लाग्छ नेपाली कङ्ग्रेस आसन्न स्थानीय तहको निर्वाचनमा, प्रदेशको निर्वाचनमा र 5 वर्षपछि हुने आम निर्वाचनमा नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा निर्वाचित हुन्छ।
के आधारमा? आधार त प्रश्न हुनु पऱ्यो नि त।
आधारहरू त्यही, मेन आधार भनेको एकता चाहियो।
पाका नेताहरू पाका लाग्यो भनेर चाहिँ नि काङ्ग्रेस बलियो हुनसक्छ, नयाँ आएर चाहिँ बलियो हुनसक्छ भन्ने आधार तपाईँले प्रस्तुत गर्नु खोज्नु भएको हो कि ठ्याक्कै के हो यो खास कारण?
होइन होइन होइन, मैले
के तपाईँहरू कसरी चाहिँ नि एक नम्बर पार्टी भन्छ, त्यसको जवाब त दिनु पर्ला नि त।
त्यसको लागि एकता नै हो, एकता हो, एकता हो, एकता हो, सहमति हो, सहकार्य हो, एकता हो। वृद्ध भनेर कसैलाई चाहिँ तपाईँको चाहिँ कुनामा लिएर थन्काउने, युवा भनेर तपाईँको एकैचोटि त्यसको कन्ट्रिब्युसन नहेरेर, त्यसको चाहिँ तपाईँको चाहिँ क्वालिफिकेसन नहेरेर एकैचोटि त्यसलाई चाहिँ नेतृत्वमा ल्याउने भन्दा पनि अग्रजहरूको चाहिँ तपाईँको चाहिँ लामो चाहिँ अनुभव र युवाहरूको चाहिँ जोस जाँगरलाई सम्मिश्रण गरेर नेपाली कङ्ग्रेसलाई एकताबद्ध गरेर अगाडि बढ्न सक्यो भने र 15औं महाधिवेशनलाई विशेष गरेर एकताको महाधिवेशन हामीले बनाउन सक्यो भने हामी त्यो बाटोतिर हामी चाहिँ अग्रसर
तपाईँलाई कहिलेकाहीँ लाग्छ लाग्दैन इन्डियाको चाहिँ नि काङ्ग्रेस, राहुल गान्धीको काङ्ग्रेस जस्तै पनि त हुनसक्छ नि?
हौँ।
त्यो किन भन्दैछु मैले भने तपाईँहरूले परिवर्तन गर्नु होला, युवा पनि आए, यसपटक पनि युवा त आए नि त। 110 जना युवाहरू तपाईँले प्रतिस्पर्धामा उतार्नुभयो, तपाईँहरूसँग सङ्गठन पनि बलियो थियो। आन्तरिक द्वन्द्व त तपाईँको हिजो पनि थियो, आज पनि थियो, भोलि पनि हुन्छ, किनकि ठुलो समूहमा चाहिँ वाद विवाद हुन्छ।
106 जना, 106 जना हो के अरे।
जे भने 100भन्दा बढी तपाईँहरूले चाहिँ युवा उतार्नुभयो, जनताले त पत्याइन नि त भन्नु खोजे।
त्यो त हामीले के भनेको थियौँ भने टिकट बाँड्दाखेरि
काङ्ग्रेसका क्रियाशील सदस्य मात्रै पर्याप्त होइन नि त भोटको लागि त।
होइन होइन, त्यो तपाईँको कुरा ठिक हो। टिकट बाँड्दाखेरि हामीले के भनेको थियौँ भने योग्यताको आधारमा, तपाईँको योगदानको आधारमा, क्षमताको आधारमा, लोकप्रियताको आधारमा यी कुराहरूलाई मेन चाहिँ तपाईँको चाहिँ स्ट्रिम बनाएर तपाईँको चाहिँ टिकट बाँड्नुपर्छ भनेर भनेको थियौँ। तर टिकट बाँड्दाखेरि तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेस विशेष महाधिवेशनको एजेन्डामा अल्झियो र त्यतिखेर चाहिँ एकदमै चाहिँ विग्रह भयो। विग्रह भएपछि टिकट कसले पाए, कसले पाए, कसरी पाए, कुन आधारमा डिस्ट्रिब्युट गरियो, त्यो त टिकट बाँड्नेलाई थाहा होला, हामीलाई त थाहा हुँदैन। त्यसकारण चाहिँ निर्वाचनमा हारिएको हो। र अहिलेको अब तपाईँको चाहिँ एउटा अल्गोरिदमको कारणले पनि गर्दा हो, अल्गोरिदमको कारणले पनि कङ्ग्रेसले हारेको हो।
त्यही त, अब काङ्ग्रेसको भविष्यमाथि चाहिँ नि प्रश्न उठ्यो, काङ्ग्रेस जीवित हुन सक्दैन भन्ने प्रश्न पनि बहस पनि चल्न थाल्यो नि त।
होइन होइन, कङ्ग्रेस त जीवितै छ, कङ्ग्रेस कमजोर मात्र भएको हो, आइसियुमा छैन।
अब आइसियुमा छ नि त, किन होइन?
कङ्ग्रेस कमजोर भएको छ, आइसियुमा छैन।
2 वर्ष अगाडिको काङ्ग्रेस हेरौँ न पहिला, बलियो पार्टी, सरकार चलाइरहेको पार्टी एकाएक चाहिँ यो अवस्थामा पुनः यो आइसियुमा होइन,
आइसियुमा भन्न मिलेन, कमजोर भएर तपाईँको चाहिँ खेलको मैदानमा जान सकेका छैन,
फेरि पनि त्यस्तै। अहिले सदनमा हेऱ्यो भने काङ्ग्रेस कहाँ छ भने खोज्नुपर्छ, त्यो अवस्था छ तपाईँहरूको।
कमजोर भएको छ।
तपाईँहरूलाई एक ठाउँमा राख्यो भने, रासोलाई एक ठाउँमा राख्यो भने खोज्नुपर्छ, अब त्यो अवस्था हो नि त। बाँकी 6वटा पार्टी छन् त्यहाँभित्र,
हिजो 2064 सालमा पनि माओवादी तपाईँको चाहिँ
यस्तो त थिएन नि त भन्नु खोजेँ। झन्डै 2/3 नजिक, 2/3 भन्दा पनि फरक पर्दैन यो अहिलेको त।
नै यस्तै त थिएन, तर कङ्ग्रेस कमजोरै अवस्थामा थियो। त्यसपछि 2074 सालमा तपाईँको
60 सिट त थियो नि तपाईँहरूसँग।
नेकपा पनि तपाईँको हुँदाखेरि पनि हामी कमजोर थियौँ।
त्यतिखेर फरक थियो परिस्थिति। नेकपा एमाले चाहिँ नि माओवादी केन्द्र मिलेपछि त्यो बनेको घटना थियो, काङ्ग्रेस पछारिनुको कारण त्यो थियो। तर अहिले त सबै प्राय पार्टीहरू चाहिँ नि आफ्नै प्रतिस्पर्धामा लड्नु भयो नि त भन्नु खोजेँ, आफ्नै सिद्धान्त, आफ्नै पार्टी, सिङ्गल पार्टीमा लड्नु भयो नि त यसपटक त।
हो, लडेको हो। हाम्रो जुन चाहिँ सोच थियो, जुन हाम्रो उद्देश्य थियो, त्यो अनुसार चाहिँ हामीले चाहिँ फेल खायौँ, हामीले हार्यौँ, होइन? जनताले पत्याएन।
अब जनताले पत्याउने गरेर चाहिँ पार्टीलाई लगेर अगाडि जानुपर्छ।
कसरी पत्याउँछ त जनताले?
जनताले पत्याउनका लागि
त्यही गफ दिएर पत्याउँछ कि भाषण गरेर पत्याउँछ कि मान्छे थर्काएर पत्याउँछ कि? पत्याउनु पाटो के हो त तपाईँहरूले? अब के खोज्नुहुन्छ यो भित्रबाट?
सुन्नुहोस्, डेमोक्रेसीमा कसैले कसैलाई थर्काएर, धम्काएर, तर्साएर कसैले कसैको कुरा मान्दैन। तपाईँको जनता भनेको चाहिँ मालिक हुन्। जनताले योपालि चाहिँ रास्वपालाई विजय गराएर पठाएको छ, लगभग 2/3 सन्निकट छ। जनतालाई हामीले तपाईँको चाहिँ कन्भिन्स गर्ने हो। हाम्रा हिजो भएका कमी कमजोरीहरू के के हुन्, ती कमी कमजोरीहरूबाट पाठ सिक्दै सच्चिँदै हामीले चाहिँ जनतालाई सर्वोपरि ठानेर जनताको पक्षमा वकालत गरेर सरकार जुन आएको छ, जनताले जुन चाहना अनुसार, जुन आकाङ्क्षा अनुसार चाहिँ आफ्नो अभिमत प्रकट गरेर रास्वपालाई पठाएको छ, त्यो सरकारले जनभावना अनुसार काम गर्छ कि गर्दैन, जनतालाई डेलिभरी दिन सक्छ कि सक्दैन, जनताको इच्छा अनुसार चाहना अनुसार काम गर्न सक्छ कि सक्दैन, त्यसको खबरदारी नेपाली कङ्ग्रेसले संसदमा पनि गर्छ, सडकमा पनि गर्छ। र त्यसपछि तपाईँको चाहिँ जनताको मन जित्न सक्यौँ भने मलाई लाग्छ नेपाली कङ्ग्रेस फेरि पुनर्जागृत भएर अगाडि बढ्छ।
अहिलेको अवस्था जनताको पक्षबाट हेर्ने हो भने जनताको बुझाइ, धेरैजसो जनताको बुझाइ के रहेछ भने केही तपाईँहरूको पक्षमा पनि होलान्, त्यसको 10% 20% तपाईँहरूको पक्षमा होलान्, एमाले पक्षमा पनि होलान्, तर बहुमत सङ्ख्या जनताले चाहिँ के भन्दो रहेछन् भने काङ्ग्रेस भने त भ्रष्टाचारी हुन्, व्यथिति गर्नेवाला हुन्, दम्ब देखाउने हुन् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ ट्याग लाउँदो रहेछन्, भ्रष्टाचारी, विशेष गरी भ्रष्टाचारी भन्दो रहेछन्। अहिले पनि तपाईँहरूको चाहिँ कसैले पक्षमा कसैले बोलिदियो भने ओइ झोले भनेर बोलाउँदो रहेछन् तपाईँहरूलाई त।
एउटा कुरा के हो भने तपाईँको
यो समय हो नि त भन्नुहोस्, तपाईँहरूको अहिले अवस्था भने यही हो।
होइन कसैले तपाईँको चोर भन्दैमा, डाका भन्दैमा, भ्रष्टाचारी भन्दैमा कोही पनि हुनेवाला छैन, त्यो प्रमाणित गर्नुपर्छ। त्यसको अर्थ यो होइन कि नेपाली कङ्ग्रेसका सबै दुधले धोएका छन्, तपाईँको चाहिँ निष्कलङ्क छन् भनेर म भन्न चाहन्न। नेपाली कङ्ग्रेसको राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरि चाहिँ जो बस्नु भएको छ उहाँहरूले गरेका कमी कमजोरीहरू, गल्तीहरू, भ्रष्टाचारहरू, त्यसको त तपाईँको चाहिँ नेपाली कङ्ग्रेस जो शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेरै तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनेको छ। फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि 2057 सालमा फेरि तपाईँको के गरेको छ त भन्दाखेरि त्यसलाई अधिकार सम्पन्न बनाएको छ। अनि के अरे त्यसले छानबिन गरे भइगयो नि, कसले के गर्यो भन्ने कुरा तपाईँले सामाजिक सञ्जाल हेर्ने हो भने यस्तो अल्गोरिदम तयार गरिएको छ।
अब आइसक्यो सामाजिक सञ्जालमा त।
सुन्नु न, सामाजिक सञ्जाल तपाईँको चाहिँ कुनै तपाईँले आफ्नो चाहिँ विचार सम्प्रेषित गर्नुभयो भने तथा नाम गालीको वर्षा हुन्छ। तथा नाम गालीको वर्षा गर्ने ती व्यक्तिहरू सभ्य हुन् कि असभ्य हुन्? असभ्य हुन्।
तपाईँ नै प्रश्न, तपाईँहरूलाई के भनिन्छ भने आजभोलि भ्रष्टाचारीको झोलले तपाईँहरूलाई संवाद त्यही जोडिन्छ नि त आजभोलि।
जो होइन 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 भ्रष्टाचारी भनेको तपाईँको मुखले भनेर भएन नि त, त्यो त प्रमाणित गर्नु पर्यो। प्रमाणित गर्नका लागि त कानुन होला नि त, कानुन होला नि त।
भ्रष्टाचारीको पार्टी भन्छन् अहिले त काङ्ग्रेसलाई त।
नेपाली कङ्ग्रेस भ्रष्टाचारीको पार्टी हो भने नेपाली कङ्ग्रेसलाई तपाईँको चाहिँ कतिले चाहिँ भ्रष्टाचार गरेको छ, त्यसलाई कारवाही गरौँ न त।
सङ्गठन त्यसकै, पार्टी त्यसकै हो, भ्रष्टाचारी पार्टी हो, देश बिगार्ने पार्टी हो काङ्ग्रेस भनेर व्याख्या हुन थाल्यो नि त अहिले समाजमा। अनि तपाईँहरू कसरी जीवित बन्नुहुन्छ? तपाईँहरूलाई ट्याग नै यही छ अहिले,
होइन सुन्नु न, समाजले एउटा कुरा तपाईँलाई के निवेदन गरौँ भने हामी चाहिँ भगवान मान्छौँ।
भ्रष्टाचारी उत्पादन गर्ने पार्टी होइन यो।
सुन्नु न, हामी भगवान मान्छौँ। भगवानका त सबै समर्थक हुँदैन भने हामी मान्छे हौँ, हामी मान्छेको पार्टी हो। हामी मान्छेको पार्टी भएका कारणले सबै जनताहरू चाहिँ पार्टीसँग कन्भिन्स भएको भए त हाम्रो पनि दुई तिहाई बहुमत आउँथ्यो नि त।
त्यही भएर त भन्दै तपाईँहरूलाई आजभोलि त्यही भन्दो रहेछन्, भ्रष्टाचारी उत्पादन गर्ने पार्टी हो काङ्ग्रेस, व्यथित गर्ने काङ्ग्रेस पार्टी हो।
त्यसैले हामी अहिले होइन भन्ने कुरा त भन्न दिनुहोस् न, भन्ने कुरा त भन्न दिनुहोस्। अनि तथा नाम गाली गरे कि त्यो सबै गरेकै हुन्छ त? त्यो गाली गरेकोमा गाली गरे कि त्यो यथार्थ हो त? होइन नि। जोसँग जे छ त्यही दिने हो। त्यसले गाली गर्ने उसँग चाहिँ क्षमता छ, तथा नाम बोल्ने योग्यता छ, अर्कालाई आरोप गर्ने प्रत्यारोप गर्ने चाहिँ त्यो उसको चाहिँ एकदमै चाहिँ वंशाणुगत गुण छ। त्यो भएको मान्छेलाई त हामीले कसरी रोक्न सक्छौँ तपाईँको? तर नेपाली कङ्ग्रेस तपाईँको यो देशको लोकतान्त्रिक पार्टी हो। नेपाली कङ्ग्रेसले आज जो बोल्दैछन् तिनीहरूका लागि पनि हिजो लडेको हो। आज जो सरकारमा छन्, सत्तामा छन्, उनीहरूका लागि पनि हिजो लडेको हो, उनीहरूको अधिकारको लागि। आज संविधानमा प्रष्ट रूपमा मौलिक अधिकार भनेर राखिएको छ। त्यसकारण यसको नेतृत्व गर्ने चाहिँ पार्टी नेपाली कङ्ग्रेस हो। कसैले भ्रष्टाचारी भनेर, भ्रष्टाचारीको पार्टी भनेर त्यो भ्रष्टाचारी हुने पनि होइन, कसैले चाहिँ तपाईँको चाहिँ के अरे अरू आरोप लगाएर त्यो पुष्टि हुने पनि होइन। तर कुरो के हो भने पार्टीभित्र पनि केही कमी कमजोरीहरू छन्, पार्टीभित्र सबै राम्रा मान्छे हुँदैनन्। ती गलत मान्छेहरूलाई नेपाली कङ्ग्रेसभित्र मतलब महाधिवेशनमा पनि छानेर चाहिँ फालिन्छ र निर्वाचनमा पनि जनताले चाहिँ न्यायाधीशको रूपमा चाहिँ न्याय गरेर सहीलाई जिताउँछन्, गलतलाई हराउँछन्। त्यो त डेमोक्रेसीमा भइहाल्छ, स्वाभाविक कुरा।
तपाईँहरूले ट्याग लाग्ने यसको जवाब, त्यसपछि हामी चाहिँ नि सम्पत्ति शुद्धिकरणको विषयमा तपाईँलाई म प्रश्न सोध्छु। यो एउटा ट्याग तपाईँहरूलाई लाग्छ, देशका कल कारखाना चाहिँ ध्वस्त पार्ने पनि काङ्ग्रेस, देशलाई गलत बाटोमा लाने पनि काङ्ग्रेस, भ्रष्टाचार गर्ने पनि काङ्ग्रेस, पटक पटक अरू पार्टीहरू पनि पर्लान्, तर अहिले तपाईँहरूमाथि व्याख्या हुने बहस भनेको यही हो, देशलाई धर्मान्तरण गर्नलाई अवसर दिने पनि काङ्ग्रेस, देशलाई चाहिँ नि बहुसङ्ख्यक चाहिँ नि जनताहरूले चाहिँ नि हिन्दू राज्य चाहेको थिएन, के अरे निरपक्षता चाहेको थिएन, राष्ट्र हटाउन खोजेको थिएन, यी सबै भत्काउने काङ्ग्रेस भने तपाईँहरूलाई आरोप लाग्छ नि अहिले, लाग्छ लाग्दैन?
अब पहिलो कुरो त सम्पत्ति शुद्धिकरणकै कुरा गरौँ।
यहाँ आउँछु म, यो यसको जवाब त्यसपछि म यहीँ आउँछु,
तपाईँले भन्नुभयो सम्पत्ति शुद्धिकरणको
त्यहाँ पुग्छु म, तपाईँलाई त्यसपछि यही पार्टमा सोध्छु, तर यसको जवाब दिनु तपाईँ।
पहिलो कुरो के हो भने तपाईँको चाहिँ हिन्दू धर्म जुन के अरे यो संविधानमा चाहिँ हटाइयो होइन, त्यो हिन्दू धर्म चाहिँ अपरिहार्य छ देशको लागि। हामीले नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा लगभग तपाईँको चाहिँ बहुमत सदस्यहरूले हस्ताक्षर गरेर यो चाहिँ के अरे हिन्दू धर्म कायम गर्नुपर्छ, विधानमा राख्नुपर्छ भनेर भनेका छौँ। यो एकदम सही कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसले यसको लागि अगुवाई गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा जुन कङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ के अरे सबै कुराहरू बिगार्ने कङ्ग्रेस हो भन्ने कुरो आएको छ। यो देशमा तपाईँको चाहिँ सडक विस्तार कसले गर्यो, यो देशमा तपाईँको लोकतन्त्र ल्याउँदाखेरि यसको अगुवाई कसले गर्यो, यो देशमा तपाईँको चाहिँ सञ्चारको यत्रो गुणात्मक विकास हुँदाखेरि अगुवाई कसले गर्यो, तपाईँको चाहिँ अनि के अरे स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा यत्रो गुणात्मक प्रगति भएको छ, विकास भएको छ, यसको नेतृत्व कसले गर्यो? त्यसैले गलत कुराहरू जम्मै चाहिँ कङ्ग्रेसको टाउकोमा हाल्ने अनि राम्रा भएका कुराहरू चाहिँ स्याडोमा राख्ने, यो त भएन नि।
थप प्रश्न पारिदिन्छु। त्रिभुवन विश्वविद्यालयको चाहिँ नि 5000 रोपनीभन्दा बढी चाहिँ जग्गा थियो, 2000 रोपनी जग्गालाई हिनामिना गराउनुको लागि पनि काङ्ग्रेसका नेताहरूले पनि पहल गर्यो, अर्थात् काङ्ग्रेस सरकार आउँदाखेरि त्यो जस्ता घटना घटे। तपाईँहरूकै पालामा चाहिँ 2000 रोपनी कसको कब्जामा गयो गयो, फेरि अहिले अल्टिमेटम दिएको छ चाहिँ नि टियुले। भनेपछि यो तपाईँहरूकै कार्यकालमा यस्ता घटना भएको छन्, खोला कब्जा, नदी कब्जा, संस्था कब्जा,
होइन, सुन्नु न, मलाई भनिदिनु नि त, को प्रधानमन्त्री हुँदाखेरि कसको पालामा कसले अतिक्रमण गर्यो?
काङ्ग्रेस लगायत पुराना पार्टीहरू,
त्यो काङ्ग्रेस लगायत पुराना पार्टीले गर्यो भन्ने हुँदैन नि तपाईँको।
त्यसमा बढी काङ्ग्रेसै हुन्छ नि त सत्तामा त, सत्ता प्रायमा काङ्ग्रेस नै हुन्छ।
नै सत्तामा कङ्ग्रेस थियो, कङ्ग्रेस त थियो, को प्रधानमन्त्री थियो, को मन्त्री थियो, कुन मान्छेले चाहिँ कङ्ग्रेसको मान्छेले चाहिँ कब्जा गरेको छ? म यो पहिलोचोटि सुन्दैछु कि नेपाली कङ्ग्रेसले कसैको जग्गा कब्जा गर्यो, नेपाली कङ्ग्रेसले कसैको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अतिक्रमण गर्यो खोला भन्ने कुरा त म पहिलोचोटि सुन्दैछु। यो नयाँ कुरा सुने मैले, यो त कङ्ग्रेसले कहिले गर्दै गर्दैन।
अहिले पो देखिँदैछ त कति कब्जा भएको रहेछ भने अहिले प्रमाणित हुँदैछ। त्रिभुवन विश्वविद्यालय चाहिँ जग्गा मध्ये 2000 रोपनी गायब।
त्यो त यसो गरौँ न, यहाँ सुन्नु न, ठिक छ, कङ्ग्रेसकै पालामा गर्यो रे मानौ, कङ्ग्रेसीले गर्यो रे, ल ल अब छानबिन गरौँ न त, जो दोषी छ त्यसलाई कारवाही गरौँ, कारवाही गरौँ,
तपाईँहरूलाई त थाहा थिएन नि त्यो कुरा त, बहस उठिसक्यो, तराईमाम भइसक्यो नि, धमाधम कहाँ हुँदैछ अहिले हेर्नु न,
के काम हुन्छ?
लाइसेन्स हेर्नु त, लाइसेन्स अहिले
सुन्नु न, जो चोर उसैको ठुलो स्वर।
लाइसेन्स धमाधम छपाई हुन थाल्यो हेर्नु, वर्षौँदेखि रोकेको कुराहरू।
तपाईँको चाहिँ एउटा भाइ जसले तपाईँको चाहिँ के अरे डिजेको काम गर्थ्यो, जो अर्काको होटेलमा काम गर्थ्यो, त्यो मान्छे आज गृहमन्त्री हुँदाखेरि तपाईँको चाहिँ के अरे 150-200 तोला सुन हुन्छ, दुईवटा गाडी हुन्छ, रोपनीका रोपनी जग्गा हुन्छ, अनि त्यसको चाहिँ छानबिन गर्नु पर्दैन?
बाबुबाजेको पालोबाट चाहिँ आर्जित भएको सम्पत्ति हो भनेर उहाँले भनिसक्नु।
बाबुबाजे भनेर हुन्छ भने ल भनेको उनको बुवाको पनि त हामीले चाहिँ सुनेका छौँ नि, बुवाले बोल्नु भएको युट्युबमा हामीले सुनेका छैनौँ। मेरो छोरोलाई चाहिँ पढाउन गाह्रो भयो, इङ्ग्लिस बोलोस् भन्ने चाहना थियो, मामाका घरमा पठाएँ, मैले त के अरे पढाउन सक्थेन भन्ने मान्छे एकाएक तपाईँको चाहिँ के अरे अरबपति बन्छ, कहाँबाट आयो स्रोत? अनि तपाईँको चाहिँ यो जति पनि मन्त्रीहरू छन् नि होइन, यो के अरे सुन मन्त्री भन्दा पनि यो सुनौलो मन्त्रालय, यो सुन मन्त्रालय जुन छ, मन्त्रालयहरू छ, यिनीहरूले जुन आफ्नो चाहिँ सम्पत्ति सार्वजनिक गरेका छन्, यसको स्रोत देखाउनुहोस्, तपाईँहरू ट्याक्स तिरेको देखाउनुहोस्, कहीँ जानु पर्दैन, सुरुवात आफूबाट गर्नु न, आफूबाट गर्नुहोस्।
सुन मन्त्री भन्दो रहेछ मण्डल।
अनि तपाईँहरू चाहिँ सुशासनको क्षेत्रमा, तपाईँको चाहिँ के अरे चाहिँ पारदर्शिताको क्षेत्रमा काम गर्नुभएको रहेछ भन्ने बुझौँला।
तर उहाँले त सार्वजनिक गरिदिनु भयो त आफ्नो सम्पत्ति, सबैले गरिदिनु भयो,
त्यही त सार्वजनिक दुईटा कुरा हुनसक्छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, नै सार्वजनिक गर्नुभयो, म एउटा नागरिकको हिसाबले मेरो क्वेसन सोध्ने राइट त होला नि, एउटा नागरिकको हिसाबले म के भन्छु भने तपाईँहरूले चाहिँ पैसा कमाउनु भएको रहेछ, सुन पनि सबै जग्गा जमिन जोड्नु भएको रहेछ, त्यो चाहिँ तपाईँ त्यसको स्रोत देखाउनुहोस् होइन, त्यसको ट्याक्स तिरेको चाहिँ प्रमाण देखाउनुहोस्।
प्रधानमन्त्रीले गर्नुभयो, मन्त्रीहरूले गर्नुभयो, सबैले गरिदियो त।
दुईवटा कुरा हुन सक्छन्, मैले अघि पनि भन्न खोजेको थिएँ। एउटा यो उहाँहरूले चाहिँ अकुत सम्पत्ति चाहिँ कमाउनु भएको छ होइन, एउटा त्यो। अर्को के हुनसक्छ भने तपाईँको उहाँहरूसँग त्यो सुन पनि त्यति तोला छैन, जग्गा पनि त्यति छैन, तर अब मन्त्री भएपछि त्यो चाहिँ कुम्ल्याएर मेरो हिजो चाहिँ यति थियो, मैले त सार्वजनिक यति गरेको थिएँ भनेर त्यो अहिले कमाउनलाई पनि हुनसक्छ कि भ्रष्टाचार गर्नलाई पनि त्यो हुनसक्छ। त्यसकारण उहाँहरूले जति पनि सम्पत्ति सार्वजनिक गर्नुभएको छ त्यो सम्पत्ति स्रोत देखिनुपर्छ, जनतालाई देखाउनुपर्छ।
को स्रोत देखिनु पर्यो। तपाईँलाई गृहमन्त्रीको चाहिँ स्रोतमा चाहिँ विश्वास छैन, पुर्खौली सम्पत्ति,
गृहमन्त्री मात्र होइन, कुनै पनि मन्त्रीमा स्वर्णिम वाग्लेले ल चाहिँ खाता देखाओस् त ल, अमेरिकाको कहाँबाट आयो त्यो?
अपार्टमेन्ट, ठाउँ ठाउँमा घर, उहाँले भनिसक्नु भएको छ त, मैले विदेशमा जागिर गरेर कमाएको पैसा हो त यो त,
ठिक छ त, हामी नै आपत्ति छैन, तपाईँ देखाइदिनुहोस् न त, स्रोत देखाउनुहोस् अनि ट्याक्स तिरेको राज्यलाई देखाउनु।
के आपत्ति फेरि त्यसो भए? प्रधानमन्त्रीले भन्नुभएको छ मेरो 1,40,000 चाहिँ नि यो सामाजिक सञ्जालका चाहिँ नि सबै प्रयोगकर्ता मेरो सम्पत्ति हुन्, त्यसैबाट आएको यो पैसा मेरो।
त्यो आएको पनि त होला नि त, प्रमाण होला नि त।
अनि उहाँको श्रीमतीको नाममा भएको 190 तोला सुन चाहिँ नि माइती पक्षबाट आएको, दाइजोमा आएको,
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको बिहेमा अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा फोटो, बिहेको फोटो, 2 तोला सुनले बिहे गर्ने। अहिले चाहिँ त्यत्रो सुन कहाँबाट आयो अहिले? त्यो माइतीले दिएको भए त पहिल्यै आउनु पर्थ्यो।
ससुरालीबाट आएको नि त।
त्यही त, माइतीले दिएको भए त बिहेमा लाउँछ नि त। तपाईँको के अरे स्वयम्वर नगर्नुभन्दा पहिला चाहिँ माइतीको गहना लाउने हो, स्वयम्वर गरिसकेपछि अनि चाहिँ दुलाको गहना लाउने हो कि। खै त माइतीतिरको गहना खै त त्यो लगाएको? यो सब तपाईँको चाहिँ जनतालाई भ्रम फाल्ने, आँखामा सारो फाल्ने।
तपाईँलाई विश्वास छैन उहाँको माइती पक्षले त्यति सुन दिएको छ होला भन्ने विश्वास लाग्दैन तपाईँलाई?
एउटा कुरा म यसमा जोड्न चाहन्छु,
यो संवादको हुँदै छैन। त्यतिखेर सुन सस्तो थियो, सुन सस्तो थियो, मान्छेले किन्नु सक्छ, हुन सक्छ नि, कति ठुलो कुरा हो र यो।
नै हुनसक्छ, मैले हुँदै हुँदैन भनेकै छैन।
अनि आशंका किन त?
स्रोत देखाउनुहोस् न त, ट्याक्स तिर्नुहोस् ल, स्रोत नै ससुरालीले किनेको पनि त स्रोत होला नि, ट्याक्स तिरेको होला नि त।
भनिसक्यो त, ससुरालीबाट पैतृक सम्पत्ति आयो, 190 तोला सुन,
तपाईँको म अघि भन्दै थिएँ तपाईँको के अरे उहाँहरूले अस्ति क्याबिनेट डिसिजन गरेर 62-63 पछिका सरकारी उच्च ओहदामा रहेका कर्मचारी नेता सबैको सम्पत्ति छानबिन गर्ने भनेर भन्नुभएको छ। यसमा मेरो असहमति छ।
किन असहमति छ?
मेरो असहमति किन छ भने तपाईँहरू 2046 सालपछिका हरेक चाहिँ कर्मचारीहरूको, हरेक चाहिँ नेताहरूको, हरेक चाहिँ व्यापारीहरूको, जो जति छन् वकिलहरूको, पत्रकारहरूको सबैको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालपछि। यो चलाखी के गरेको हो भने बालेनको बुवा पनि सरकारी कर्मचारी हुनुहुन्थ्यो। बालेनको बुवा, यो अहिलेको प्रधानमन्त्रीको बुवा चाहिँ सरकारी कर्मचारी हुँदाखेरि उहाँले कति कमाउनु भएको छ त्यो पनि छानबिनको चाहिँ के अरे घेरामा आउनुपर्छ। 62-63 पछि चाहिँ के अरे चाहिँ छानबिन गरेर अनि आफ्नो चाहिँ मुक्ति दिन खोज्ने आफ्नो बुवालाई सब छानबिनको घेरामा आउनुपर्छ,
बालेनको बाउ पनि छ नि छानबिनमा आउनु, प्रधानमन्त्रीको चाहिँ बाउको चाहिँ सम्पत्ति के कति छ, कसरी कमायो सबै।
आउनुपर्छ, आउनुपर्छ। हो, कसरी कमायो आउनुपर्छ,
उहाँ त जमिनदार हो त, आइसक्यो समाचार सुन्नुभयो नि तपाईँले।
छानबिनमा त आउनु पर्यो नि। क्वेसन रेज भयो, क्वेसन उठ्यो त, क्वेसन उठ्यो भने तपाईँको चाहिँ छानबिनमा ल्याउनु पर्यो नि त।
62-63 यताको हुन्छ।
62-63 होइन, 46 साल पछिको सम्पत्ति तपाईँको चाहिँ शुद्धिकरण हुनुपर्छ, छानबिन हुनुपर्छ।
यति भयो भने गऱ्यो नि त, यसलाई त सकुन मानौँ नि त, ठिक मानौँ नि त, किन तपाईँहरूले चाहिँ कटाक्ष गर्नुहुन्छ?
होइन, 46 पछि गरौँ न त,
तपाईँहरूले गर्नु सक्नु भएन नि त हिजो, तपाईँहरूको पनि सत्ता थियो, पटक पटक सत्तामा बस्नु भएको थियो, तपाईँहरूले सक्नु भएन, गर्नु भएन, तपाईँहरूको चाहना भएन, तपाईँहरूले चाहिँ भ्रष्टाचारलाई आरक्षण गर्नुभयो,
सकेन। त्यही हो, आरक्षण गरिएन, त्यही हाम्रो कमजोरी भएको हो।
तपाईँले आरक्षण गर्नुभयो नि, जो गर्नुभयो नि तपाईँहरूले।
नै हामीले चाहिँ हो वास्तवमा चाहिँ कमजोरी भएको छ।
तर त्यसको अर्थ भनेको के हो भने भ्रष्टाचारको जसको केस दर्ता भएको छ त्यो चाहिँ उन्मुक्ति भएको छैन है।
आज हामीमाथि चाहिँ अनुसन्धान हुँदैछ भने तपाईँहरू चाहिँ कराउने चिच्याउने डराएको होइन यो।
होइन होइन, गलत कुरा। नेपाली कङ्ग्रेस सत्तामा हुँदाखेरि नेपाली कङ्ग्रेसका चाहिँ नेताहरू जेलमा गएका छन् भ्रष्टाचारको आरोपमा। विगत हेर्नुहोस्, म नाम लिन चाहन्न।
यसमा के गर्नु भने जानै पर्छ नि, त्यो त जानुपर्छ, गलत गर्ने जेलमा जानुपर्छ।
त्यही त
यहाँ त चोक चोक गल्ली गल्लीमा भ्रष्टाचार भएको छ, व्यतिथि भएको छ, त्यो सफाइ तपाईँहरूले गर्नु भएन।
भ्रष्टाचार होइन, भ्रष्टाचार गर्ने जो सुकै पनि तपाईँको देशद्रोही हो, त्यसलाई कानुनी कटघरामा उभाउनुपर्छ। कङ्ग्रेसको पालामा पनि तपाईँको चाहिँ भ्रष्टाचार लागेका मान्छेहरू जेलमा गएका छन् होइन, त्यसलाई चाहिँ दण्डित गरिएको छ, त्यसको सम्पत्ति पनि खोसिएको छ। र अहिले यो सरकारले जुन 62-63 पछि चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने भनेको छ, छानबिन गर्ने भनेको छ, यो होइन कि तपाईँको चाहिँ म अनुरोध गर्न चाहन्छु यो क्याबिनेटलाई, तपाईँहरू 46 सालभन्दा यताको समग्र चाहिँ कुराहरूको चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुहोस्, छिटो भन्नु
चिन्ह फाल्नुपर्छ। तपाईँले भनेको कुरा पनि हुँदैछ। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा चाहिँ नि सक्रिय राजनीति उहाँको चाहिँ नि 46 पछि नै छ। भलै त्योभन्दा पहिले पनि उहाँ विद्यार्थी राजनीतिकै नेतृत्व गरेर आउनुभएको हो, त्यसमा दुई मत छैन। तर उच्च पदस्थको राजनीति हेर्ने भने उहाँको चाहिँ 2046 पछि नै छ। उहाँलाई पक्राउ पुर्जी जारी भइसकेको छ सम्पत्ति शुद्धिकरणको लागि भनेर आदेशै भइसक्यो। यसलाई त 46 मानौँ न, के फरक पर्यो त?
होइन। यसलाई
उहाँ चाहिँ नि सिङ्गापुरबाट आउने बित्तिकै यहाँ प्रहरी चाहिँ नि कुरिरहेको छ, कतिखेर आउनुहुन्छ च्याप्प थामेर चाहिँ लगिहाल्नु भन्दैछ त प्रहरीले।
सुन्नुहोस्, एउटा कुरा म निवेदन गर्न चाहन्छु।
के आपत्ति भने यसमा? यसमा ताली बजाउनुहोस्, तपाईँ प्रशंसा गर्नुहोस्।
शेरबहादुर देउबाको सम्पत्ति छानबिन हुनुपर्छ।
कहिले फर्किनुहुन्छ?
उहाँ फर्किनुहुन्छ, टाउको सर्जरी गर्दै हुनुहुन्छ।
किन बोलाउनु भयो नि तपाईँहरूले?
यही तपाईँको टाउकोमा वर्षाउने यो चाहिँ जेन्जीहरूले, जो जेन्जीको नाममा चाहिँ आक्रमण गर्यो, ती व्यक्तिहरूले टाउकै फुटाएर मान्छे मार्न थालेको थियो। भाग्यले बचेर उहाँ चाहिँ के अरे सिङ्गापुर गएर अहिले हङकङमा हुनुहुन्छ, उपचारार्थ हुनुहुन्छ, सर्जरी गर्दै हुनुहुन्छ टाउकोमा। अनि उहाँ के भाग्या हो र? उहाँ त आउनुहुन्छ नि भन्नेले
त्यही भनिराख्नु भएको छ त अहिले त। उहाँ चाहिँ नि पक्राउ पर्ने डरले भागेर जानुभयो सिङ्गापुर, जहाँ सुपुर्दकी सन्धि छैन, जहाँबाट प्रहरीले ल्याउनु सक्दैन प्रहरीले।
त्यो त सामान्य चाहिँ मानवीयता नभएको व्यक्तिले त्यो भन्छ। जो हिजो चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलाउने व्यवस्थापिका, न्यायपालिका जलाउने, कार्यपालिका जलाउने, हरेक प्रहरी कहाँ गएर प्रहरीका अफिसहरू जलाउने, व्यक्तिगत घर जलाउने, अफिसहरू जलाउने, यो जो चाहिँ अहिले चाहिँ सरकारको नेतृत्व गरिरहेका बालेन, तपाईँको चाहिँ सुदन लगायतका चाहिँ व्यक्तिहरू छन् नि, यिनीहरू त अपराध गरेका अपराधीहरू हुन् नि त। उनीहरू त भन्ने नै भयो नि शेरबहादुर देउवा भाग्यो भनेर।
यो उहाँहरूले जलाएको हो,
प्रष्टै छ नि त्यसको। मैले भन्ने र भने तपाईँको मिडियामा छ, व्यापक छ। अहिले युट्युब खोल्नुहोस् त। अब हामीले चाहिँ सिंहदरबार जलायो, अब बालुवाटार जानुपर्छ भनेर सुदनले बोलेको छैन तपाईँको, छ कि छैन बोलेको?
तर रिपोर्ट त देखाउँदैन फेरि
त्यो कोही गौरीबहादुर कार्की त आफै अभियुक्त मान्छे हो, आफै चाहिँ त्यो दिन जलाउने मान्छे हो, डिस्कटमा बोल्ने मान्छे हो।
डिस्कर्डमा।
त्यसले चाहिँ 23 गतिको चाहिँ छानबिन गर्ने, 24 गतिको छानबिन नगर्ने भन्ने हुन्छ, अधुरो चाहिँ प्रतिवेदन हुन्छ कतै, त्यो त गलत कुरा हो नि। त्यसैले आफ्नो अनुकूल व्याख्या कहिलेसम्म गर्छौ तिमी?
त्यसै अपराधको दोषीहरू भनेको प्रधानमन्त्री गृहमन्त्री हुन्।
सुशीला कार्की 1, गौरीबहादुर कार्की 2, तत्कालीन गृहमन्त्री 2, 3, त्यसपछि तपाईँको चाहिँ यो बालेन 4, त्यसपछि सुदन गुरुङ लगायतका चाहिँ 5-6 जना यिनीहरू मेन चाहिँ अपराधीहरू हुन्। यिनीहरू त देशद्रोही हुन्। यिनीहरू तपाईँको चाहिँ देशद्रोही जो तपाईँको हेर्नु न अहिले पनि सामाजिक सञ्जालमा यत्र तत्र
उहाँहरूको योजना देश जल्यो, त्यसो भए यसरी बुझौँ।
दुई मात्रै छैन नि, 100% हो। अनि शेरबहादुर देउवालाई अहिले चाहिँ भाग्यो भन्ने, शेरबहादुर देउवाको बारेमा उहाँहरूले बुझ्नु भएको छैन होला।
उहाँहरूको त घर पनि, उहाँको घर पनि जल्यो, उहाँको खुकुरी प्रहार भयो।
सुन्नुहोस्, 10-11 वर्षसम्म चाहिँ जेलमा बसेका मान्छे हो। यिनीहरूको मुक्तिको लागि, जनतालाई मालिक बनाउनुको लागि पटक पटक प्रधानमन्त्री भएर शाही आयोगमा भ्रष्टाचारको चाहिँ के अरे यस्तै एउटा कार्की आयोग जो बन्यो नि, शाही आयोग बनेको थियो पहिला राजा ज्ञानेन्द्रको पालामा, शाही आयोग जस्तै यो कार्की आयोग हो। यो कार्की आयोगले अहिले जुन चाहिँ प्रतिवेदन बुझाएको छ नि, त्यसमा पनि शेरबहादुर देउवालाई चाहिँ तपाईँको चाहिँ अभियुक्त करारनामा गरेको छ। शेरबहादुर देउवाले 6 महिना चाहिँ शाही आयोगको मुद्दामा पनि खेप्नु भएको हो।
अनि तपाईँले शेरबहादुर देउवालाई पक्राउ गरिन्छ भने चाहिँ तपाईँको यो आक्रोश कि सत्य हो?
अहिले पनि उहाँ जेल बस्न तयार हुन्छ।
तपाईँ उहाँहरूलाई अपराधी भन्नुभयो, शेरबहादुर देउवा पक्राउ पर्नुहुन्छ भने चाहिँ यो आक्रोश तपाईँको हो कि यथार्थ यही हो घटना भएको 23 र 24 गतिको?
शेरबहादुर देउवाले गलत गरेका छन् भने शेरबहादुर देउवालाई हाल्नुपर्छ। मैले गलत गरेको छ भने मलाई पनि हाल्नुपर्छ। तर पूर्वाग्रही ढङ्गले कसैलाई चाहिँ बेइज्जत गर्ने, मानहानि गर्ने यो काम चाहिँ गलत हुन्छ।
उहाँ घरमा चाहिँ लाखौँ रुपियाँ देख्यो भने चाहिँ घटना त बाहिर आयो नि, जल्यो।
त्यो रुपियाँको होइन, यो रुपियाँको बारेमा हामीले धेरैपटक बोलेका छौँ मिडियामा। उहाँहरू हुनुहुन्छ नि त अहिले राज्यको बागडोर लिएर शासन सत्ता पुरा उहाँहरूको हातमा छ नि त, छानबिन गरोस् न त। यदि तपाईँको म प्रमाणित भयो भने जेल जानु होला, के ठुलो कुरो भएर। उहाँहरूको जसरी चाहिँ मान्छे मार्नका लागि त तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ अगाडि अगाडि त ला छैन नि शेरबहादुर देउवाले।
त्यो तपाईँहरूले गर्नु भएन, त्यो नरसंहार तपाईँहरूको पालामा भएको होइन, तपाईँहरूले गर्नु भएन।
नरसंहार त
रमेश लेखक हुँदाखेरि चाहिँ त्यो घटना भएको होइन।
रमेश लेखक त्यसो भए सर्वोच्चले किन छोड्यो?
प्रहरीले भन्दैछ अनुसन्धान हुँदैछ, गौरीबहादुर कार्कीको चाहिँ आयोगले त भनिसक्यो, लापरवाहीपूर्वक चाहिँ नि गृहमन्त्रीले चाहिँ नि हत्या गर्यो भनेर भनेको होइन।
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, केपी सुन्नु न, केपी ओली तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक दोषी भनेर फौजदारी अभियोगमा यो सरकारले थुनेको होइन, थुनेको हो नि।
थुनेको हो, छोड्यो।
अनि सर्वोच्च अदालतले चाहिँ थुन्न मिल्दैन, बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ भने नि त। जुन दिन उहाँहरू चाहिँ अभियुक्त भएको, दोषी भएको प्रमाण होला, त्यो दिन त्यसपछि मलाई क्वेसन गर्नु होला। तर अहिले त पूर्वाग्रही तरिकाले उहाँलाई राखेको हो नि त।
तर जनता त के भन्दैछन् भने अझै काङ्ग्रेसका चाहिँ मान्छेहरू न्यायालयमा छन्, प्रहरीमा छन्, सहयोग गरेन भन्ने पनि त संवाद चलिरहेछ नि अहिले।
ल ल, म जनताले के भन्नु सुन्नुहोस्, एउटा कुरा नै सुन्नुहोस्, एउटा कुरा गलत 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 कुरा हो।
न्यायालयप्रति हाम्रो उच्च सम्मान छ। फेरि
अर्को कुरो म के भन्न चाहन्छु भने, यदि उहाँलाई त्यो शङ्का लाग्छ भने उहाँहरूले चाहिँ के अरे चलाए हुन्छ नि त, अनि चाहिँ कारवाही चलाए हुन्छ नि, फेरि ल्याएर थुने हुन्छ नि त, शक्ति छ नि त। कङ्ग्रेसको
दीपक खड्का पनि छुट्नुभयो।
कसैलाई तपाईँको पूर्वाग्रही तरिकाले ल्याएर थुनेर हुन्छ भने, पूर्वाग्रही तरिकाले सत्तामा बस्ने अनि पूर्वाग्रही तरिकाले कसैलाई चाहिँ कङ्ग्रेस भएको भरमा, एमाले भएको भरमा, अरू पार्टी भएको भरमा, यसले मलाई हिजो गाली गरेको थियो भन्ने भरमा अनि थुनेर हुन्छ भने गैर जिम्मेवार तरिकाले
यो सरकारले गरेको काम राम्रो लागिरहेको छ, जनताले त मन पराएका छन् यो एक्सनलाई, यो कामलाई, सुदन गुरुङको कामलाई प्रशंसा गरिरहेछन् जनताले त।
जनताले के गरे त्यो जनतालाई सोध्नुहोस्। तर मैले के भन्छु सुन्नुहोस् न,
तपाईँ त बौद्धिक हो, तपाईँ स्वार्थभन्दा माथि उठ्नुपर्छ, जनताको हितमा बोल्नुपर्छ। तपाईँले
जनताकै हितमा बोल्ने हो। जनताको हितमा बोलेर त मैले के भने भने सबभन्दा पहिला अहिलेको क्याबिनेटमा रहेका मन्त्रीज्यूहरूको जुन सम्पत्ति उहाँले सार्वजनिक गर्नुभएको छ त्यसको स्रोत र ट्याक्स तिरेको चाहिँ प्रमाण देखाउनुहोस्।
स्रोत देखाइसक्यो, के भन्नु थाल्यो भने मन्त्री त धनी हुनु राम्रो कुरा हो नि त, गरिब हुने मन्त्रीले, नेताले गरिब हुने,
स्रोत कहाँबाट देखायो? त्यो धनी हुनु राम्रो कुरा हो।
अनि तपाईँहरूको आपत्ति किन त भन्नु खोजेँ?
अनि चाहिँ धनी हुनु राम्रो कुरा हो भने यिनीहरूले गएर चाहिँ के अरे उसलाई किन चाहिँ के अरे त्यो मिनबहादुर गुरुङको चाहिँ भाटभटेनीमा किन आगो लगाए, अनि चाहिँ हरेक ठाउँमा चाहिँ किन आगो लगाए सार्वजनिक सम्पत्तिमा, प्रहरी चाहिँ चौकीहरूमा वृत्तहरूमा गएर किन आगो लगाए, व्यक्तिगत घर किन जलाए, किन धनी हुन नदिएको? के उनीहरूले भ्रष्टाचार गरे हो? ल भ्रष्टाचार गरे पनि त कानुनी रूपमा जानु पर्यो नि, तपाईँको कानुनी बाटो अपनाउनु पर्यो नि, कानुनी उपचार खोज्नु पर्यो नि।
अनि तपाईँहरूले कम त कमाउनु भएको छ, कम त भ्रष्टाचार गर्नु भएको छ, उहाँहरूमा 2 तोला 10 तोला 100 तोला सुन्दा तपाईँहरूको आपत्ति भनेर पनि प्रश्न उठ्यो नि त अहिले त। के फरक पर्यो त?
होइन होइन भने
तपाईँहरूले 35 वर्षमा देश लुट्नुभयो, बर्बाद पार्नुभयो, उहाँहरूसँग 200 तोला छुँदा के आपत्ति भयो तपाईँहरूलाई भन्ने चाहिँ प्रश्न उठिरहेको छ त तपाईँहरूमाथि।
ल ल एकछिनको लागि तपाईँले भनेको कुरा मानौँ।
मैले भनेको कुरा होइन, सामाजिक सञ्जालमा यो प्रश्न छ।
नै सुन्नु न, सुन्नु न, 35
तपाईँले लुट्नुभयो, बरम्बर लुट गर्नुभयो।
वर्षसम्म संसदीय पार्टीहरूले चाहिँ देशलाई लुटे। कति लुटे होलान् बढीमा? 20 अरब, मानौ 20 अरब, नै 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 सुन्नु न, ल 20 खरब।
जनताले बुझाइ त खरबमा छ, 20 अरबमा कहाँनिर छ?
अनि अस्ति चाहिँ 24 गतेको घटनामा यिनीहरूले गरेको चाहिँ मुभमेन्टमा देशलाई कति क्षति भयो?
यिनीहरूले गरेको, जनताले गरेको,
जनताले होइन, यिनीहरूले गरेको,
यिनी भनेको त त्यसो भए
यही बालेन, यही सुदन गुरुङ यिनीहरूले गरेको नि, जो सत्तामा छन् यिनीहरूले गरेको। यिनीहरूको कति 85 खरब चाहिँ सम्पत्ति एक दिनमा समाप्त गरेका छन्।
जनताले होइनन्, सडकमा आएको जनता होइनन्। तपाईँहरूको साम्राज्य चाहिँ तोड्नुको लागि, भत्काउनुको लागि जनता सडकमा ज्यान दिए।
यिनीहरूले त के गरे भने गल्ती गरेका छ भने त्यो जस्तो घरमा एउटा चाहिँ तपाईँको झ्याल कमजोर भयो भने झ्याल चाहिँ चेन्ज गरेर त्यो अर्को रिपेयरिङ गर्न छोडेर यिनीहरूले चाहिँ घरमै आगो लगाउने काम गरे कि त्यस्तो भयो।
सत्य यही हो, स्पष्ट यही हो।
स्पष्ट यो हो, बुझेकाले बुझ्लान्, नबुझेकाले फ्युचरमा बुझ्लान्।
हस्, मैले टुङ्गे। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
नमस्कार।
धन्यवाद।
हस्,
नमस्कार।
दर्शकवृन्द, आजको संवाद काङ्ग्रेसको चाहिँ अब विवाह समय भएको संवाद हामीले जोडिसक्यौँ। अब काङ्ग्रेस मिलेर जानुपर्छ, एक टिक्का भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ। 15औं महाधिवेशनको चाहिँ तयारीको लागि काङ्ग्रेस एक टिक्का हुनुपर्छ। अझै पनि 23 24को त्यो घटनामाथि आशंका छ। त्यो घटना निष्पक्ष रूपमा घटना कसरी घट्यो, किन घट्यो, कहाँबाट घट्यो, कसरी सुरुवात भयो, यो सबै घटना बाहिर आउनुपर्छ ताकि भविष्यमा यस्तो खालको घटना नहोस्, कसैले प्रयत्न पनि नगरोस्, त्यो घटना बाहिर आउनुपर्छ, सत्य तथ्यको खोजिनुपर्छ। त्यसरी 62-63 यताको चाहिँ सम्पत्ति शुद्धिकरणसँग जोडेको मुद्दा मात्रै हो भने 46 सालपछिकै हरेक व्यक्तिहरू, उच्च पदस्थ रहेका व्यक्तिहरूको सबैको सम्पत्तिमाथि जहाँ जहाँ प्रश्न उठेको छ त्यसमा चाहिँ अनुसन्धान हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।